क्षेत्रीय जैविक एवं प्राकृतिक खेती केन्द्र भुवनेश्वर कृषि एवं किसान कल्याण मन्त्रालय भारत सरकारको प्रायोजनामा कालेबुङ कृषक कल्याण संगठनको आयोजनामा सिन्जीमा जैविक कृषक सम्मेलन सम्पन्न गरिएको छ।
केटिभी समाचारका सहप्रायोजक Shri Sai Tyre Zone, an exclusive MRF tyre showroom. स्कुटीदेखि सबै गाडी अनि जेसिबीको टायर अब कम्पनीकै दाममा कालेबुङमा उपलब्ध। Akash Public Service Cooperative Society Limited, Kalimpong अनि
आइभीएफ अनि टेस्ट ट्युब बेबी। तपाईंलाई सन्तान प्राप्तिको खुसी दिन सिलगढीमै बसेकी छिन् सिनियर अनि एक्सपिरियन्स्ड आइभीएफ स्पेसलिस्ट डाक्टर यामिनी अग्रवाल।
हिमालयन नर्सरी स्कुलको खेल मैदानमा सम्पन्न गरिएको कृषक मेलामा माटोलाई कसरी जैविक राख्न सकिन्छ भन्ने विषय भुवनेश्वरबाट आएका स्रोत व्यक्तिहरूले विस्तारमा जनाएका छन्। विशेष गरेर माघे मेलाको अवसर पारेर कृषक कल्याण संगठनले यसरी सम्मेलनको आयोजना गरिएको हो। दिनोदिन जमिन दूषित भएर खेतीको उत्पादनमा ह्रास आइरहेको र त्यसको सेवनले हाल विभिन्न रोग लाग्ने गरेको विषयलाई लिएर कृषकहरूको हितमा यो सम्मेलन आयोजना गरिएको हो। कृषकहरूले उब्जाएको विभिन्न उत्पादनलाई बजार व्यवस्थापन गर्न स्टलहरू पनि राखिएको थियो। सम्मेलनमा वरपरका कृषकहरूको बाक्लो सहभागिता रहेको थियो। आयोजनाको मूल उद्देश्य विषय कृषक कल्याण संगठन सभापति विष्णु छेत्रीले बताएका छन्।
अहिले हालैमा विशेष जैविक अनि प्राकृतिक खेतीलाई प्रोत्साहन दिनको लागि भारत सरकारले तपाईँको एउटा रिजनल तपाईँको संस्थाहरू तपाईँको डेभलप गरेको छ। र यो पूर्वोत्तर भारतलाई हेर्ने जुन चाहिँ संस्था छ, त्यो चाहिँ Regional Centre of Organic and Natural Farming भनेर चाहिँ तपाईँको भुवनेश्वरमा अवस्थित छ। त यसले चाहिँ झारखण्ड, बिहार, उडिसा, पश्चिम बङ्गाल, होइन, यो सम्पूर्ण क्षेत्रलाई, सिक्किम, यो सम्पूर्ण क्षेत्रलाई चाहिँ हेर्छ। र जैविक खेतीलाई विशेष अहिले जुन प्रकारको तपाईँको अब रसायन खेतीले जुन विकृति ल्याएको छ, स्वास्थ्यमा त छँदैछ, तर स्वास्थ्य सँगसँगै जङ्गल भयो, जनावर भयो, पानी भयो, होइन। र सबसे ठुलो चाहिँ के छ भन्दाखेरि आजको दिनमा जमिन जो माटो छ, त्यो माटो तपाईँको प्राय प्राय तपाईँको नष्ट भएर जाँदैछ। र अब यस्तै प्रकारको तपाईँको चल्यो भने तपाईँको पछिको दिनमा तपाईँको त्यहाँ खेतीपाती नै नहुने त्यस्तो स्थितिहरू धेरै जग्गामा उत्पन्न, जस्तो पन्जाबमा भयो, वेस्टर्न युपीमा भयो, होइन, तपाईँको महाराष्ट्रमा भयो। र त्यसले गर्दाखेरि धेरै कृषकहरूले आत्महत्या पनि गरिरहेका छन्। र सरकारले जैविक खेतीलाई प्रोत्साहन दिएर, त्यसलाई प्राथमिकता दिएर यस्तो रिजनको थ्रुबाट कृषकहरूलाई सोझै जोड्ने एउटा कार्यक्रम चाहिँ तपाईँको यो जैविक कृषक सम्मेलनद्वारा चाहिँ गरेको छ। र हालैमा यस वर्षदेखि फेरि गाई आधारित प्राकृतिक खेती भनेर तपाईँको एउटा नयाँ नीति पनि आउँदैछ। यो नयाँ नीतिले चाहिँ के छ भने हामी पहाडको कृषकहरू जसले गाई पालेर खेती गर्छौँ, उनीहरूलाई ठुलो सहयोग पुग्नेछ। किनभने अहिलेसम्म पहाडको खेतीलाई लिएर कुनै राष्ट्रिय नीति नै थिएन र प्रथमपल्ट चाहिँ तपाईँको यस प्रकारको नीति चाहिँ सुरु भएको छ। र आजको प्रोग्रामको माध्यमबाट चाहिँ विशेष यी नीतिहरूको प्रचार प्रसार पनि थियो। दोस्रो, यो जग्गालाई विशेष दार्जिलिङ अनि कालिम्पोङलाई तपाईँको यो अभियानसँग, यो मुहिमसँग जोड्नु पनि थियो। र सँगसँगै उत्कृष्ट जति पनि काम गर्ने, जैविक खेतीमा, पशुपालनमा काम गर्नेहरूलाई, उनीहरूलाई तपाईँको प्रोत्साहन स्वरूप उनीहरूलाई हामीले अवार्डहरू पनि प्रदान गर्नु थियो। र कतिपय बिउ बिजनहरू भयो, गनेउलाहरू, त्यो पनि वितरण चाहिँ गरियो। र यस प्रकारको अब चाहिँ के छ भन्दाखेरि हामी हरेक एफपिओ, फार्मर्स प्रड्युसर अर्गनाइजेसन भयो, स्वनिर्भर दलहरूका जति पनि दलगत ढाँचाहरू छन् उनीहरू र जति पनि कृषकहरू छन्, किनारीकृत कृषकहरू छन्, उनीहरूलाई अब सोझै कार्यक्रम र कतिपय योजनासँग जोड्ने चाहिँ हामीले तपाईँको त्यो एउटा तपाईँको प्रस्तावना भारत सरकारलाई दिएको छ। र त्यही प्रस्तावनाको आधारमा चाहिँ तपाईँको आजको दिनमा सरकारद्वारा नै, कृषि कल्याण मन्त्रालयद्वारा नै प्रायोजित यो प्रोग्राम चाहिँ त हामीले आज समलुङमा सम्पन्न गर्न सक्यौँ। यसमा स्रोत व्यक्ति चाहिँ डाक्टर भीके वर्मा, जो रिजनल डाइरेक्टर हुनुहुन्थ्यो, र अर्को चाहिँ छ तपाईँको वेस्ट बेङ्गाल जुन चाहिँ तपाईँको एउटा इन्टिग्रेटेड तपाईँको फार्मिङको जुन चाहिँ इरिगेसन बेस फार्मिङको जुन चाहिँ छ डाक्टर श्री विकास छेत्री, उहाँ एक्स एग्री र हर्टीको चाहिँ एक्सपर्ट हुनुहुन्छ। र सँगसँगै एग्रीका के अरे तपाईँको लाइभलीहुड प्रोजेक्ट जो एट्रिका प्रोजेक्टका तपाईँको प्रतिनिधि हुनुहुन्छ श्री छिरिङ भुटिया। यी तिनजना चाहिँ मूल स्रोत व्यक्तिहरू छन्, जसले विभिन्न तपाईँको जैविक र सँगसँगै तपाईँको पहाडको कृषि र आउने दिनमा कृषकहरूलाई कस्तो प्रकारले समेटेर काम गर्नुपर्ने त्यो दिशामा चाहिँ उनीहरूले आफ्नो तपाईँको कुरा चाहिँ राखेको छ, पोखेको, पस्केको छ।
कि जैविक खेती और प्राकृतिक खेती को बढ़ाने के लिए हमें किसान को अपना आत्मनिर्भर बनाना है। आत्मनिर्भर तभी बनेगा किसान जब वो खुद उपादान, जितने भी एग्रीकल्चर इनपुट्स है, वो अपने खेत पे तैयार करे। जैसे कि आपने पता है कि जीवामृत है, बीजामृत है, पंचगव्य है और आपका नीमास्त्र है। इस तरह की चीज़ें अगर किसान तरल जैविक खाद ये अपने खेत पे बनाएगा, इससे क्या होगा कि एक तो भूमि की उर्वरा शक्ति बढ़ेगी, दूसरा जीवांश की मात्रा बढ़ेगी, जीवांश की मात्रा बढ़ेगी, ऑर्गेनिक कार्बन जो उसमें सोइल में वो भी बढ़ेगा। तो जो ये कार्बन बढ़ेगा, ये भोजन का काम करेगा। इसलिए मैं सभी किसान भाइयों को ये देता हूँ कि मैं सलाह देता हूँ कि इस तरह की जो मैंने आपको आज लेक्चर में समझाए हैं, जीवामृत, बीजामृत, पंचगव्य या नीमास्त्र, ये आदि अपने खेत पर बनाएं।